हरेक दिन बोल्नुपर्ने अङ्ग्रेजीको अभ्यास यसरी नै गर्दै जाउँ। यो महत्त्वपूर्ण छ अथवा इम्पोर्टेन्ट छ भन्नु पर्यो भने it is important. Important को अर्थ हो महत्त्वपूर्ण। It is important. तिमीलाई थाहा हुनै पर्छ। You must know. You must know. खाना पकाऊ। Cook food. Cook food.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
जे सक्छौ पकाऊ। Cook what you can. Cook what you can. मलाई पकाउन सहयोग गर। Help me cook. यसरी मलाई पकाउन सहयोग गर भन्नुपर्दा help me cook. म एक्लै पकाउन सक्दिन। I can't cook alone. Alone को अर्थ हो एक्लै। I can't cook alone. भाँडा माझ। Do the dishes. Do the dishes. Clean the utensils पनि भन्न मिल्छ र यसरी do the dishes पनि भनिन्छ। टेबल सफा गर। Clean the table. Clean the table. खाना पस्क अथवा टेबल तयार गर। खाना पस्कलाई serve the food अनि टेबल तयार गर भन्नुपर्दा set the table. Serve the food, set the table अथवा set the table, पहिला टेबल तयार गर अनि serve the food, खाना पस्क। जे चाहनुहुन्छ खानुहोस्। Eat what you want. Eat what you want. नलजाऊ। Don't be shy. Shy को अर्थ हुन्छ लजाउनु। Don't be shy. नलजाऊ।
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
यो तपाईकै घर हो, तपाईकै घर सम्झिनुस् न। This is your house. This is your house. अझै खानुहोस्। Eat some more. Eat some more. Eat some more. के खाना मिठो छ? Is the food tasty? Is the food tasty? Tasty को अर्थ हो स्वादिलो। Is the food tasty? यो मैले आफैले पकाएको हो। I cooked it myself. Myself भनेको म आफै। I cooked it myself. मलाई कसैले सहयोग गरेन। Nobody helped me. Nobody helped me. तर ठिकै छ भन्नु पर्यो भने but it's fine. But it's fine. म एक्लै काम गर्न सकिहाल्छु नि। I can work alone. I can work alone. म आत्मनिर्भर छु। आत्मनिर्भर भनेको आफै गर्न सक्ने। I am independent. I am independent. Independent भनेको आफै काम गर्न सक्ने, आत्मनिर्भर। I am independent.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
यो त राम्रो बानी हो। This is a good habit.
This is a good habit. Habit भनेको बानी। This is a good habit. अरूमा भर नपर। Don't rely on others. Rely भनेको भर पर्नु अरूमा। Don't rely on others. तिमी एक्लै छैनौ। You are not alone. You are not alone. नडराऊ। Don't be afraid. Afraid भनेको डराउनु अनि don't be afraid भनेको चाहिँ नडराऊ। सबै कुरा ठिक छ। Everything is fine. Everything is fine. केही भएको छैन। Nothing has happened. केही भएको छैन भन्नु पर्यो भने यसरी भन्ने, Nothing has happened. केही हुने छैन। Nothing will happen. Nothing will happen. उनको साथमा जाऊ। Accompany her. Accompany भनेको साथमा। Accompany her.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अङ्ग्रेजी सिक्ने भरपर्दो ठाउँ।
उनीसँग जाऊ। Go with her पनि भन्न मिल्छ यसरी। Go with her. उनले तिमीलाई माया गर्छिन्। She loves you. She loves you. तिमी पनि उनलाई माया गर्छौ। You love her too. You love her too. तिमीलाई थाहा छ। You know that. You know that. मलाई हेर। Look at me. Look at me. मलाई तिम्रो सहयोग चाहियो। I need your help. I need your help. मलाई त्यस्तै लाग्छ। I think so. I think so. मलाई यो लिन देऊ न। Let me take it. Let me take it. यसरी पर्मिसन माग्नु पर्दा let me भनेर let me take it, मलाई यो लिन देऊ।
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
तिमी राम्ररी सुन भन्नु पर्यो। You listen carefully. You listen carefully. भेट्दै गर्नु ल। Keep in touch. Keep in touch. Keep in touch. हरेक दिन बोल्नुपर्ने अङ्ग्रेजीको अभ्यास यसरी नै गर्दै जाउँ। यो महत्त्वपूर्ण छ अथवा इम्पोर्टेन्ट छ भन्नु पर्यो भने It is important. Important को अर्थ हो महत्त्वपूर्ण। It is important. तिमीलाई थाहा हुनै पर्छ। You must know. You must know. खाना पकाऊ। Cook food. Cook food.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। ल अब अघि बढौं।
जे सक्छौ पकाऊ। Cook what you can. Cook what you can. मलाई पकाउन सहयोग गर। Help me cook. यसरी मलाई पकाउन सहयोग गर भन्नुपर्दा Help me cook. म एक्लै पकाउन सक्दिन।
I can't cook alone. Alone को अर्थ हो एक्लै। I can't cook alone. भाँडा माझ। Do the dishes. Do the dishes. Clean the utensils पनि भन्न मिल्छ र यसरी do the dishes पनि भनिन्छ। टेबल सफा गर। Clean the table. Clean the table. खाना पस्क अथवा टेबल तयार गर। खाना पस्कलाई serve the food अनि टेबल तयार गर भन्नुपर्दा set the table. Serve the food, set the table अथवा set the table, पहिला टेबल तयार गर अनि serve the food, खाना पस्क। जे चाहनुहुन्छ खानुहोस्। Eat what you want. Eat what you want. नलजाऊ। Don't be shy. Shy को अर्थ हुन्छ लजाउनु। Don't be shy. नलजाऊ।
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
यो तपाईकै घर हो, तपाईकै घर सम्झिनुस् न। This is your house. This is your house. अझै खानुहोस्। Eat some more. Eat some more. Eat some more. के खाना मिठो छ? Is the food tasty? Is the food tasty? Tasty को अर्थ हो स्वादिलो। Is the food tasty? यो मैले आफैले पकाएको हो। I cooked it myself. Myself भनेको म आफै। I cooked it myself. मलाई कसैले सहयोग गरेन। Nobody helped me. Nobody helped me. तर ठिकै छ भन्नु पर्यो भने but it's fine. But it's fine. म एक्लै काम गर्न सकिहाल्छु नि। I can work alone. I can work alone. म आत्मनिर्भर छु। आत्मनिर्भर भनेको आफै गर्न सक्ने। I am independent. I am independent. Independent भनेको आफै काम गर्न सक्ने, आत्मनिर्भर। I am independent.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
यो त राम्रो बानी हो। This is a good habit. This is a good habit. Habit भनेको बानी। This is a good habit. अरूमा भर नपर। Don't rely on others. Rely भनेको भर पर्नु अरूमा। Don't rely on others. तिमी एक्लै छैनौ। You are not alone. You are not alone. नडराऊ। Don't be afraid. Afraid भनेको डराउनु अनि don't be afraid भनेको चाहिँ नडराऊ। सबै कुरा ठिक छ। Everything is fine. Everything is fine. केही भएको छैन। Nothing has happened. केही भएको छैन भन्नु पर्यो भने यसरी भन्ने। Nothing has happened. केही हुने छैन।
Nothing will happen. Nothing will happen. उनको साथमा जाऊ। Accompany her. Accompany भनेको साथमा। Accompany her.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अङ्ग्रेजी सिक्ने भरपर्दो ठाउँ।
उनीसँग जाऊ। Go with her पनि भन्न मिल्छ यसरी। Go with her. उनले तिमीलाई माया गर्छिन्। She loves you. She loves you. तिमी पनि उनलाई माया गर्छौ। You love her too. You love her too. तिमीलाई थाहा छ। You know that. You know that. मलाई हेर। Look at me. Look at me. मलाई तिम्रो सहयोग चाहियो। I need your help. I need your help. मलाई त्यस्तै लाग्छ। I think so. I think so. मलाई यो लिन देऊ न। Let me take it. Let me take it. यसरी पर्मिसन माग्नु पर्दा let me भनेर let me take it, मलाई यो लिन देऊ।
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
तिमी राम्ररी सुन भन्नु पर्यो। You listen carefully. You listen carefully. भेट्दै गर्नु ल। Keep in touch. Keep in touch. Keep in touch. हरेक दिन बोल्नुपर्ने अङ्ग्रेजीको अभ्यास यसरी नै गर्दै जाउँ। यो महत्त्वपूर्ण छ अथवा इम्पोर्टेन्ट छ भन्नु पर्यो भने It is important. Important को अर्थ हो महत्त्वपूर्ण। It is important. तिमीलाई थाहा हुनै पर्छ। You must know. You must know. खाना पकाऊ। Cook food. Cook food.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। ल अब अघि बढौं।
जे सक्छौ पकाऊ। Cook what you can. Cook what you can. मलाई पकाउन सहयोग गर। Help me cook. यसरी मलाई पकाउन सहयोग गर भन्नुपर्दा Help me cook. म एक्लै पकाउन सक्दिन। I can't cook alone. Alone को अर्थ हो एक्लै। I can't cook alone. भाँडा माझ। Do the dishes. Do the dishes. Clean the utensils पनि भन्न मिल्छ र यसरी do the dishes पनि भनिन्छ। टेबल सफा गर। Clean the table. Clean the table. खाना पस्क अथवा टेबल तयार गर। खाना पस्कलाई serve the food अनि टेबल तयार गर भन्नुपर्दा set the table. Serve the food, set the table. अथवा set the table, पहिला टेबल तयार गर अनि serve the food, खाना पस्क। जे चाहनुहुन्छ खानुहोस्। Eat what you want. Eat what you want. नलजाऊ।
Don't be shy. Shy को अर्थ हुन्छ लजाउनु। Don't be shy. नलजाऊ।
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
यो तपाईकै घर हो, तपाईकै घर सम्झिनुस् न। This is your house. This is your house. अझै खानुहोस्। Eat some more. Eat some more. Eat some more. के खाना मिठो छ? Is the food tasty? Is the food tasty? Tasty को अर्थ हो स्वादिलो। Is the food tasty? यो मैले आफैले पकाएको हो। I cooked it myself. Myself भनेको म आफै। I cooked it myself. मलाई कसैले सहयोग गरेन। Nobody helped me. Nobody helped me. तर ठिकै छ भन्नु पर्यो भने but it's fine. But it's fine. म एक्लै काम गर्न सकिहाल्छु नि। I can work alone. I can work alone. म आत्मनिर्भर छु। आत्मनिर्भर भनेको आफै गर्न सक्ने। I am independent. I am independent. Independent भनेको आफै काम गर्न सक्ने, आत्मनिर्भर। I am independent.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
यो त राम्रो बानी हो। This is a good habit. This is a good habit. Habit भनेको बानी। This is a good habit. अरूमा भर नपर। Don't rely on others. Rely भनेको भर पर्नु अरूमा। Don't rely on others. तिमी एक्लै छैनौ। You are not alone. You are not alone. नडराऊ। Don't be afraid. Afraid भनेको डराउनु अनि don't be afraid भनेको चाहिँ नडराऊ। सबै कुरा ठिक छ। Everything is fine. Everything is fine. केही भएको छैन। Nothing has happened. केही भएको छैन भन्नु पर्यो भने यसरी भन्ने। Nothing has happened. केही हुने छैन। Nothing will happen. Nothing will happen. उनको साथमा जाऊ। Accompany her. Accompany भनेको साथमा। Accompany her.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अङ्ग्रेजी सिक्ने भरपर्दो ठाउँ।
उनीसँग जाऊ। Go with her पनि भन्न मिल्छ यसरी। Go with her. उनले तिमीलाई माया गर्छिन्। She loves you. She loves you. तिमी पनि उनलाई माया गर्छौ। You love her too. You love her too. तिमीलाई थाहा छ। You know that. You know that. मलाई हेर। Look at me. Look at me.
मलाई तिम्रो सहयोग चाहियो। I need your help. I need your help. मलाई त्यस्तै लाग्छ। I think so. I think so. मलाई यो लिन देऊ न। Let me take it. Let me take it. यसरी पर्मिसन माग्नु पर्दा let me भनेर let me take it, मलाई यो लिन देऊ।
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
तिमी राम्ररी सुन भन्नु पर्यो। You listen carefully. You listen carefully. भेट्दै गर्नु ल। Keep in touch. Keep in touch. Keep in touch. हरेक दिन बोल्नुपर्ने अङ्ग्रेजीको अभ्यास यसरी नै गर्दै जाउँ। यो महत्त्वपूर्ण छ अथवा इम्पोर्टेन्ट छ भन्नु पर्यो भने it is important. Important को अर्थ हो महत्त्वपूर्ण। It is important. तिमीलाई थाहा हुनै पर्छ। You must know. You must know. खाना पकाऊ। Cook food. Cook food.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। ल अब अघि बढौं।
जे सक्छौ पकाऊ। Cook what you can. Cook what you can. मलाई पकाउन सहयोग गर। Help me cook. यसरी मलाई पकाउन सहयोग गर भन्नुपर्दा help me cook. म एक्लै पकाउन सक्दिन। I can't cook alone. Alone को अर्थ हो एक्लै। I can't cook alone. भाँडा माझ। Do the dishes. Do the dishes. Clean the utensils पनि भन्न मिल्छ र यसरी do the dishes पनि भनिन्छ। टेबल सफा गर। Clean the table. Clean the table. खाना पस्क अथवा टेबल तयार गर। खाना पस्कलाई serve the food अनि टेबल तयार गर भन्नुपर्दा set the table. Serve the food, set the table अथवा set the table, पहिला टेबल तयार गर अनि serve the food, खाना पस्क। जे चाहनुहुन्छ खानुहोस्। Eat what you want. Eat what you want. नलजाऊ। Don't be shy. Shy को अर्थ हुन्छ लजाउनु। Don't be shy. नलजाऊ।
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुस् है।
यो तपाईकै घर हो, तपाईकै घर सम्झिनुस् न। This is your house. This is your house. अझै खानुहोस्। Eat some more. Eat some more. Eat some more. के खाना मिठो छ? Is the food tasty? Is the food tasty? Tasty को अर्थ हो स्वादिलो। Is the food tasty? यो मैले आफैले पकाएको हो। I cooked it myself. Myself भनेको म आफै। I cooked it myself. मलाई कसैले सहयोग गरेन।
Nobody helped me. Nobody helped me. तर ठिकै छ भन्नु पर्यो भने But it's fine. But it's fine. म एक्लै काम गर्न सकिहाल्छु नि। I can work alone. I can work alone. म आत्मनिर्भर छु। आत्मनिर्भर भनेको आफै गर्न सक्ने। I am independent. I am independent. Independent भनेको आफै काम गर्न सक्ने, आत्मनिर्भर। I am independent.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
यो त राम्रो बानी हो। This is a good habit. This is a good habit. Habit भनेको बानी। This is a good habit. अरूमा भर नपर। Don't rely on others. Rely भनेको भर पर्नु अरूमा। Don't rely on others. तिमी एक्लै छैनौ। You are not alone. You are not alone. नडराऊ। Don't be afraid. Afraid भनेको डराउनु अनि don't be afraid भनेको चाहिँ नडराऊ। सबै कुरा ठिक छ। Everything is fine. Everything is fine. केही भएको छैन। Nothing has happened. केही भएको छैन भन्नु पर्यो भने यसरी भन्ने। Nothing has happened. केही हुने छैन। Nothing will happen. Nothing will happen. उनको साथमा जाऊ। Accompany her. Accompany भनेको साथमा। Accompany her.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अङ्ग्रेजी सिक्ने भरपर्दो ठाउँ।
उनीसँग जाऊ। Go with her पनि भन्न मिल्छ यसरी। Go with her. उनले तिमीलाई माया गर्छिन्। She loves you. She loves you. तिमी पनि उनलाई माया गर्छौ। You love her too. You love her too. तिमीलाई थाहा छ। You know that. You know that. मलाई हेर। Look at me. Look at me. मलाई तिम्रो सहयोग चाहियो। I need your help. I need your help. मलाई त्यस्तै लाग्छ। I think so. I think so. मलाई यो लिन देऊ न। Let me take it. Let me take it. यसरी पर्मिसन माग्नु पर्दा let me भनेर let me take it, मलाई यो लिन देऊ।
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
तिमी राम्ररी सुन भन्नु पर्यो। You listen carefully. You listen carefully. भेट्दै गर्नु ल। Keep in touch. Keep in touch. Keep in touch. हरेक दिन बोल्नुपर्ने अङ्ग्रेजीको अभ्यास यसरी नै गर्दै जाउँ।
यो महत्त्वपूर्ण छ अथवा इम्पोर्टेन्ट छ भन्नु पर्यो भने it is important. Important को अर्थ हो महत्त्वपूर्ण। It is important. तिमीलाई थाहा हुनै पर्छ। You must know. You must know. खाना पकाऊ। Cook food. Cook food.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
जे सक्छौ पकाऊ। Cook what you can. Cook what you can. मलाई पकाउन सहयोग गर। Help me cook. यसरी मलाई पकाउन सहयोग गर भन्नुपर्दा help me cook. म एक्लै पकाउन सक्दिन। I can't cook alone. Alone को अर्थ हो एक्लै। I can't cook alone. भाँडा माझ। Do the dishes. Do the dishes. Clean the utensils पनि भन्न मिल्छ र यसरी do the dishes पनि भनिन्छ। टेबल सफा गर। Clean the table. Clean the table. खाना पस्क अथवा टेबल तयार गर। खाना पस्कलाई serve the food अनि टेबल तयार गर भन्नुपर्दा set the table. Serve the food, set the table. अथवा set the table, पहिला टेबल तयार गर अनि serve the food, खाना पस्क। जे चाहनुहुन्छ खानुहोस्। Eat what you want. Eat what you want. नलजाऊ। Don't be shy. Shy को अर्थ हुन्छ लजाउनु। Don't be shy. नलजाऊ।
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
यो तपाईकै घर हो, तपाईकै घर सम्झिनुस् न। This is your house. This is your house. अझै खानुहोस्। Eat some more. Eat some more. Eat some more. के खाना मिठो छ? Is the food tasty? Is the food tasty? Tasty को अर्थ हो स्वादिलो। Is the food tasty? यो मैले आफैले पकाएको हो। I cooked it myself. Myself भनेको म आफै। I cooked it myself. मलाई कसैले सहयोग गरेन। Nobody helped me. Nobody helped me. तर ठिकै छ भन्नु पर्यो भने but it's fine. But it's fine. म एक्लै काम गर्न सकिहाल्छु नि। I can work alone. I can work alone. म आत्मनिर्भर छु। आत्मनिर्भर भनेको आफै गर्न सक्ने। I am independent. I am independent. Independent भनेको आफै काम गर्न सक्ने, आत्मनिर्भर। I am independent.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
यो त राम्रो बानी हो। This is a good habit. This is a good habit. Habit भनेको बानी। This is a good habit.
अरूमा भर नपर। Don't rely on others. Rely भनेको भर पर्नु अरूमा। Don't rely on others. तिमी एक्लै छैनौ। You are not alone. You are not alone. नडराऊ। Don't be afraid. Afraid भनेको डराउनु अनि don't be afraid भनेको चाहिँ नडराऊ। सबै कुरा ठिक छ। Everything is fine. Everything is fine. केही भएको छैन। Nothing has happened. केही भएको छैन भन्नु पर्यो भने यसरी भन्ने। Nothing has happened. केही हुने छैन। Nothing will happen. Nothing will happen. उनको साथमा जाऊ। Accompany her. Accompany भनेको साथमा। Accompany her.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अङ्ग्रेजी सिक्ने भरपर्दो ठाउँ।
उनीसँग जाऊ। Go with her पनि भन्न मिल्छ यसरी। Go with her. उनले तिमीलाई माया गर्छिन्। She loves you. She loves you. तिमी पनि उनलाई माया गर्छौ। You love her too. You love her too. तिमीलाई थाहा छ। You know that. You know that. मलाई हेर। Look at me. Look at me. मलाई तिम्रो सहयोग चाहियो। I need your help. I need your help. मलाई त्यस्तै लाग्छ। I think so. I think so. मलाई यो लिन देऊ न। Let me take it. Let me take it. यसरी पर्मिसन माग्नु पर्दा let me भनेर let me take it, मलाई यो लिन देऊ।
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
तिमी राम्ररी सुन भन्नु पर्यो। You listen carefully. You listen carefully. भेट्दै गर्नु ल। Keep in touch. Keep in touch. Keep in touch. हरेक दिन बोल्नुपर्ने अङ्ग्रेजीको अभ्यास यसरी नै गर्दै जाउँ। यो महत्त्वपूर्ण छ अथवा इम्पोर्टेन्ट छ भन्नु पर्यो भने It is important. Important को अर्थ हो महत्त्वपूर्ण। It is important. तिमीलाई थाहा हुनै पर्छ। You must know. You must know. खाना पकाऊ। Cook food. Cook food.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। ल अब अघि बढौं।
जे सक्छौ पकाऊ। Cook what you can. Cook what you can. मलाई पकाउन सहयोग गर। Help me cook. यसरी मलाई पकाउन सहयोग गर भन्नुपर्दा Help me cook. म एक्लै पकाउन सक्दिन। I can't cook alone. Alone को अर्थ हो एक्लै। I can't cook alone.
भाँडा माझ। Do the dishes. Do the dishes. Clean the utensils पनि भन्न मिल्छ र यसरी do the dishes पनि भनिन्छ। टेबल सफा गर। Clean the table. Clean the table. खाना पस्क अथवा टेबल तयार गर। खाना पस्कलाई serve the food अनि टेबल तयार गर भन्नुपर्दा set the table. Serve the food, set the table अथवा set the table, पहिला टेबल तयार गर अनि serve the food, खाना पस्क। जे चाहनुहुन्छ खानुहोस्। Eat what you want. Eat what you want. नलजाऊ। Don't be shy. Shy को अर्थ हुन्छ लजाउनु। Don't be shy. नलजाऊ।
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
यो तपाईकै घर हो, तपाईकै घर सम्झिनुस् न। This is your house. This is your house. अझै खानुहोस्। Eat some more. Eat some more. Eat some more. के खाना मिठो छ? Is the food tasty? Is the food tasty? Tasty को अर्थ हो स्वादिलो। Is the food tasty? यो मैले आफैले पकाएको हो। I cooked it myself. Myself भनेको म आफै। I cooked it myself. मलाई कसैले सहयोग गरेन। Nobody helped me. Nobody helped me. तर ठिकै छ भन्नु पर्यो भने but it's fine. But it's fine. म एक्लै काम गर्न सकिहाल्छु नि। I can work alone. I can work alone. म आत्मनिर्भर छु। आत्मनिर्भर भनेको आफै गर्न सक्ने। I am independent. I am independent. Independent भनेको आफै काम गर्न सक्ने, आत्मनिर्भर। I am independent.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
यो त राम्रो बानी हो। This is a good habit. This is a good habit. Habit भनेको बानी। This is a good habit. अरूमा भर नपर। Don't rely on others. Rely भनेको भर पर्नु अरूमा। Don't rely on others. तिमी एक्लै छैनौ। You are not alone. You are not alone. नडराऊ। Don't be afraid. Afraid भनेको डराउनु अनि don't be afraid भनेको चाहिँ नडराऊ। सबै कुरा ठिक छ। Everything is fine. Everything is fine. केही भएको छैन। Nothing has happened. केही भएको छैन भन्नु पर्यो भने यसरी भन्ने। Nothing has happened. केही हुने छैन। Nothing will happen. Nothing will happen. उनको साथमा जाऊ। Accompany her.
अकम्पनी भनेको साथमा। Accompany her.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अङ्ग्रेजी सिक्ने भरपर्दो ठाउँ।
उनीसँग जाऊ। Go with her पनि भन्न मिल्छ यसरी। Go with her. उनले तिमीलाई माया गर्छिन्। She loves you. She loves you. तिमी पनि उनलाई माया गर्छौ। You love her too. You love her too. तिमीलाई थाहा छ। You know that. You know that. मलाई हेर। Look at me. Look at me. मलाई तिम्रो सहयोग चाहियो। I need your help. I need your help. मलाई त्यस्तै लाग्छ। I think so. I think so. मलाई यो लिन देऊ न। Let me take it. Let me take it. यसरी पर्मिसन माग्नु पर्दा let me भनेर let me take it, मलाई यो लिन देऊ।
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
तिमी राम्ररी सुन भन्नु पर्यो। You listen carefully. You listen carefully. भेट्दै गर्नु ल। Keep in touch. Keep in touch. Keep in touch.